दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। जेनजी आन्दोलनमा मारिएका मध्ये 45 जनालाई सरकारले गर्यो शहीद घोषणा। अब राजपत्रमा शहीदहरूको नाम प्रकाशित गरिने। सुशासन, समानता र भ्रष्टाचारविहीन शासकीय प्रबन्धको ग्यारेन्टी गर्ने काममा लाग्न सचिवहरूलाई प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। सबै मन्त्रालयहरूको वार्षिक कार्ययोजना कार्यान्वयनको समीक्षा गर्न पनि आग्रह। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई स्थान हद तोकेर सरकारले निर्वाचन गराउँछु भन्नु काल्पनिक कुरा भएको महासचिव शङ्कर पोखरेलले बताए। जेनजी आन्दोलनका माग जायज भएको र पूरा गर्न सकिने निष्कर्षमा बल्ल पुग्यो एमाले। काङ्ग्रेसभित्र तत्काल महाधिवेशनको मिति तोक्ने या नतोक्ने भन्ने विवाद जारी। विशेष महाधिवेशनको प्रक्रिया तत्काल सुरु गरिहाल्न हस्ताक्षर गरेका महाधिवेशन प्रतिनिधिहरूको माग। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 8 राजनीतिक पार्टीहरूले एकताका लागि गरे 18 बुँदे सहमति। पार्टीको नाम टुङ्गो लगाउन बाँकी। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले प्रचण्डले अघि बढाइरहेको पार्टी एकता प्रक्रियाप्रति जनाए असहमति। एकतापछि शर्माले माओवादी पार्टीलाई नै पुनर्गठन गर्ने बताए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल नेकपा एमालेमा फर्कन तयार। खनालले राखे विभिन्न 4 वैचारिक शर्त। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 8 दलबीच यही कार्तिक 19 गते राष्ट्रिय एकता सम्मेलन हुँदै एकतापछि माओवादी समाजवादीको नाम र चुनाव चिन्ह एक वर्षसम्म प्रयोग गर्न नपाइने। गोपाल किराती नेतृत्वको देशभक्त समाजवादी मोर्चा माओवादी केन्द्रमा समाहित। कार्तिक 15 गते नै दुई पक्षबीच यस्तो सहमति भए पनि पत्र भने सोमबार मात्रै सार्वजनिक। राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा कार्तिक 18 गतेदेखि 20 गतेसम्म आयोजना हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुने। सम्मेलनका अवसरमा राष्ट्रपतिले कतारका राजा थानी लगायतसँग भेटवार्ता गर्ने। गैर आवासीय नेपाली संघ एनआरएनए को एकताका लागि महेश कुमार श्रेष्ठ नेतृत्वको कार्यसमितिले गर्यो मध्यमार्गी प्रस्ताव। बद्री केसी पक्षसँग सहमतिका लागि पेश गरी 9 बुँदे प्रस्ताव पारित। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले सुशीला कार्की नेतृत्वको वर्तमान सरकारलाई दियो कठपुतली सरकारको संज्ञा। सरकारले नेपाली समाजको आजको अन्तर्विरोध हल गर्न नसक्ने पार्टीको निष्कर्ष। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनमा आगजनी र तोडफोड भएको काठमाडौँको बोहोरटारमा रहेको राष्ट्रपति रामचन्द्र पौडेलको निजी निवासको निरीक्षण गर्दै क्षतिबारे लिए जानकारी। आन्दोलनका क्रममा क्षतिग्रस्त भएको बालाजु प्रहरी वृत्तको पनि निरीक्षण। प्रहरी र सशस्त्रलाई 156 सवारी किन्न अर्थ मन्त्रालयले दियो 68 करोड 35 लाखको स्रोत सहमति। नेपाल प्रहरीले 106 र सशस्त्र प्रहरी बल नेपालले 50वटा सवारी किन्ने। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले देशकै अहिलेसम्मकै सबैभन्दा गह्रौँ उपग्रह गर्यो प्रक्षेपण। यो उपग्रह विशेष गरी भारतीय नौसेनाका लागि लाभदायक हुने र यसले दुर्गम क्षेत्रहरूसँग सञ्चारलाई पनि सहज बनाउने उल्लेख। र एसियाली मास्टर्स एथलेटिक्स च्याम्पियनसिपमा नेपालका 22 खेलाडीले प्रतिस्पर्धा गर्ने। प्रतियोगिता भारतको चेन्नईमा नोभेम्बर 5 देखि 9 तारिकसम्म हुने। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।